त्यति बेला मेरो उमेर त्यस्तै 16 भएको थियो होला। घरमा म एक्ली छोरी हुनाले घरको रेखदेख सबै म नै गर्थे। म बिहान बिहान पढ्न जान्थे, बाँकी दिनभरि नै घरमा हुन्थे। मम्मी ड्याडी पनि दिनमा नै कुनै सरकारी अफिसमा काम गर्नुहुन्थ्यो। हाम्रो घरको काममा सहयोग गर्न गाउँबाट एक वर्ष पहिले बाबाले 10 वर्षको एकजना केटा लिएर आउनु भएको थियो। केटाको उमेर सानो नै भए पनि उसको जिउ डाल सप्रिसकेको थियो। केटा पनि दिउँसो स्कुल जान्थ्यो, म बिहान कलेज जान्थे। हाम्रो भेट प्राय बेलुका नै हुन्थ्यो। उसले मलाई दिदी भनेर बोलाउँथ्यो र मसँग कुनै हिचकिचहट बोलचाल गरिरहन्थ्यो। बानी व्यवहार बच्चा जस्तो नै थियो। जेठ महिनाको एक दिनको कुरा हो, म आफ्नो कोठाभित्र पढ्न बसेकी थिएँ। दिउँसोको त्यस्तै 12:30 बजेको हुँदो हो। बाहिर लागेको चर्को घामले रुख बिरुवाका पातहरू लल्याकलुलुक भएर ओइलिएका थिए। थोपै हावा नचलेर बसिन सक्नु भएको थियो मेरो कोठा अझ त्यसमाथि माथिबाट जस्ताको छानो तातिएर पब्लेला झैँ भएको। त्यो उखुम गर्मीमा म किताब खोलेर त बसेकी थिएँ, तर पढाइमा भने पटक्कै मन थिएन। वैशाख जेठको गर्मीमा केटीहरूलाई कुखुरा पालु कि पोइला जाउँ जस्तो हुन्छ भन्थे, साँच्चै त्यस्तै भएको थियो मलाई। कोठाभित्र गुम्सिएर म अनेक रङ्गीन कल्पनामा डुब्दै थिएँ। मेरो शरीरमा पातलो सुतीको म्याक्सी मात्र थियो। म्याक्सीभित्र पेन्टी र ब्रा फुकालेर मिल्काइसकेकी थिएँ। एक त गर्मीले गर्दा शरीरमा टाँसिने कपडाहरू लगाउनै नसकिने, त्यसमाथि यसरी रोम रोम रोमाञ्चित हुने कल्पनाको रङ्गीन संसारमा डुब्दा मलाई त्यस्ता कपडाहरूले अवरोध खडा गरेको महसुस हुने गर्छ। पढ्नको लागि खोलेको किताब खुल्लै मेरो पेटमाथि घोप्टो परेर नाइटोमा मुख जोतिरहेको थियो। म एउटा हातले म्याक्सीमाथिबाटै आफ्नै छाती खेलाइरहेकी थिएँ। मलाई आफैले छाती खेलाउँदा थोरै दुख्ने गरेर स्तनको मुन्टो निचार्यो भने आनन्द लाग्छ, त्यसैले पनि होला मेरो छातीको गोलाइ र स्तनको मुन्टो निकै सप्रेको निबुवा जस्तो ठुलो ठुलो भएको। म उत्तानो परेर बिछ्यौनामा मडारिरहेकी थिएँ। मडारिने क्रममा तलबाट म्याक्सी सुर्किएर पेटसम्म आएको थियो। म अर्को हातले भने बाक्लिएर कालो हुँदै जाने क्रममा भएका रहर लाग्दा योनि क्षेत्रका रौँहरू मुसार्दै थिएँ। वातावरणमा भएको गर्मी र मेरो रङ्गीन कल्पनाले उमारेको जोसको सम्मिश्रणले गर्दा मलाई मेरो योनिभित्रबाट ज्वालामुखी विस्फोटन भएर लाभाहरू छरिन्छ कि जस्तै लाग्दै थियो। विस्फोटनकै संकेत स्वरूप मेरो योनिको मुखभागबाट निस्किएको चिल्लो चिप्लो पदार्थ मेरो हातले स्पर्श गर्दै थिए। त्यतिकैमा ढोका बाहिरबाट त्यो केटा दिदी भन्दै बोलाउन थाल्यो। म थोरै सम्हालिएर बाहिर निक्लेर सोधे, किन आज 12 बजे नै स्कुलबाट फर्केको? आज स्कुलमा हडताल छ, त्यही भएर चाँडै नै आउनु परेको कुरा सुनायो। मेरो जवानीको जोस अझ नि कम भएको थिएन। त्यो केटालाई भित्र लगेर फटाफट मसँग चिकाइहालु जस्तो लाग्दै थियो। तर फेरि केटालाई थाहा छ कि छैन, फेरि के भन्ने हो भनेर मैले तुरुन्त केही भन्न अनि गर्न पनि सकिनँ। मैले भने उसलाई जा फ्रेस भएर आइस, सँगै फिल्म हेर्नुपर्छ। ऊ 5 मिनेटमा नै नुहाएर आयो। हल्फ पाइन्ट र टी-सर्ट लगाएर आएको रहेछ। हामी दुवै मेरो ओछ्यानमा पल्ट्यौँ। मैले ल्यापटप खोलेर सिधै ब्लू फिल्म लगाएँ र सोधे, कहिले यस्तो गरेको छ भन्दै त्यो केटालाई सोधे। उसले नाइ भन्दै हेर्न थाल्यो। ब्लू फिल्ममा पुती चाटेको, लाडो चुसेको अनि बिस्तारै चिक्न थालेको सिन हेर्दासम्म मैले खप्न नै सकिनँ र फिल्म बन्द गर्दै उसलाई जबरजस्ती मैले भने, तँलाई पनि गर्न मन छ। उसले पहिला त नाइ भन्दै थियो। मैले नै उसको हाल्फ पाइन्ट खोलेर सुताउँदै उसको सानो भाइ खेलाउन थाले। उसलाई पहिला त धेरै काउकुती लागेको रहेछ, बिस्तारै ऊ मजा लिन थाले जस्तो गर्न थाल्यो। केही बेरपछि उसको सानो तुरी पनि ठन्केर 7 इन्ची जति लामो भयो। उसको लाडोको टुप्पोको छाला पनि फर्केको रहेनछ। मैले बिस्तारै फर्काइदिएँ। उसलाई झन धेरै काउकुती थोरै दुख्दै रहेछ। मैले केही हुँदैन भनेर उसको लाडो चुस्न थाले। ऊ अझ उफिन थाल्यो। मैले निकै बेर चुसेपछि उसलाई सबै कुराको मजा आउन थालेको थियो भने मलाई भने खपी नसक्नु भएको थियो। अब तेरो पालो भनेर म मेरो पेन्टी फुकल्दै उसको टाउको समातेर मेरो पुतीतिर लगाउन थाले।
पहिला त के गर्ने भन्दै थियो। मैले भने फिल्ममा जस्तै चाट्न भने। उसले पहिला त घिन मने जस्तो गरी चट्दै थियो, तर पछि त मजाले ल्याप ल्याप चाट्न थाल्यो। केही बेर चाटेपछि मैले नै उसको लाडो चुस्न थाले र मेरो दुध मार्न लगाए। यो क्रम केही बेर चलेपछि मैले नै उसलाई चिक्न भने। उसको लाडो डन्डा जस्तो खडा भएको थियो। ऊ म माथि चढ्यो। उसले आफै मेरो पुतीमा लाडो घुसाउन नै सकेन। कहिले दाया कहिले बाया यस्तै यताउता उसको लाडो चिप्लिरह्यो। आखिरमा मैले नै एक हातले उसको लाडो समाती दोस्रो हातले पुतीको मुख फैलाएर पुतीको मुखमा लाडो राखे अनि उसलाई बल गरेर धकल्न लगाए। उसले पनि बल लगाएर धक्का दियो। बल्ल पुतीमा लाडो पस्यो। खुब मजा आयो। पहिला त उसले लाडो पुतीभित्र नै रखिरह्यो नि 1-2 मिनेटपछि मैले नै भने अगाडि पछाडि गर्न भनेर। उसको लाडोको टुप्पोमा धेरै काउकुती लागेको र तातो भएको कुरा गर्दै थियो उसले। मैले जे भए पनि आफैले पनि तलबाट भए पनि पुती तलमाथि गर्दै थिए। करिब आधा घण्टा चिकेपछि मेरो माल झरेको जस्तो भयो, तर त्यो केटाको केही पनि भएको थिएन। मलाई त्यति बखत चिकन पुगेकोले उसको लाडो मेरो पुतीबाट झिकिदिए, तर बिचराको लाडो एकदम ठन्केको ठन्कै थियो। मैले उसको लाडो केही बेर चुसे तर पनि केही झरेन। उसले भन्दै थियो कि उसको लाडो फुट्ला जस्तो रन्केको छ। मैले सम्झे यो केटाले आजसम्म आफ्नो माल झारेको रहेनछ। एक पटक पनि वीर्य नझरेको वा एक पटक पनि हस्तमैथुन नगरेको केटाहरूको लाडो खाली ठन्केको ठन्कै गर्ने रहेछ। मलाई समस्या पर्यो, अब यसको लाडो कसरी सुताउने? मैले आइडिया निकाले, उसलाई चिसो पानीले नुहाइदिए। बल्ल त्यसको लाडो ठन्कन छोड्यो। बिचरालाई लाडोबाट फुसी झार्ने तरिका पनि थाहा रहेनछ। मैले पनि ब्लू फिल्ममा खली चिकेको मात्रै देखाएकी थिएँ, माल झारेको देखाएको थिइनँ। त्यो दिन मैले 2 पटकसम्म त्यो केटालाई चिकाए, तर पनि केटाको माल झरेन। त्यस्तै 3-4 दिन मैले त्यो केटालाई चिकाए। आफूलाई नपुगुन्जेलसम्म कहिलेकाहीँ त 1 घण्टासम्म पनि चिके होला, तर केटाको लाडो ठाडोको ठाडो नै भइरहन्थ्यो। चिसो पानीले धोएपछि मात्रै उसको लाडो सानो हुन्थ्यो। मैले एक दिन उसलाई पुरा ब्लू फिल्म देखाइदिए। फिल्ममा चिकिसकेपछि लाडोबाट फुसीको पिचकरी निस्केको पनि देख्यो केटोले। अब भने माल झार्न सिक्ला जस्तो लागेर मैले भने यस्तो माल आउन लाग्यो भने पुतीबाट लाडो झिकिहाल्नु पर्छ है। उसले हुन्छ भन्दै चिक्यो त्यो दिन पनि, तर त्यो दिन पनि उसले माल झार्न सकेन। यस्तै हामी दिनमा 3-4 चोटि चिक्दा पनि उसको माल झर्न सकेको थिएन। यसमा उसलाई धेरै पीडा भएको थियो भने मलाई धेरै मोज, किनकि उसको लाडो जति बेला पनि साह्रो नै हुन्थ्यो। 15 दिन पछिको कुरा हो। त्यो दिन हामीले दोस्रो पटक चिक्दै थियो। केटो पनि एक्सपर्ट भएको थियो, मस्त आधा घण्टादेखि चिक्दै थियो। एक्कसी लाडो पुतीबाट झिकेर हल्लाउन थाल्यो। ओहो, पहिलो पटकको भर्जिन फुसी मेरो मुखभरि नै झरिदियो। मस्त।